समाजमा बढ्दै गएको बालविवाह रोक्न सरकार सँगसँगै विभिन्न संघसंस्था पनि सक्रिय छन्। राष्ट्रिय युवा परिषद नेपाल, सामुदायिक रेडियो प्रसारक संघ र वल्र्ड भिजन नामक संस्थाहरू बालविवाह रोकथामको प्रयासमा लागि परेका छन्। यही अवस्थालाई ध्यान दिएर सरकारले भदौ 1 बाट 20 वर्ष नपुगी गरिएका विवाह स्वतः रद्द हुने वा विवाह गर्ने केटाकेटीका साथै गराउने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 जरिवाना गर्ने भएको छ।
अहिले पनि बालबालिकाहरूलाई चाहिँ हामीले खास गरी एउटा त्यस्तो शिक्षा दिन सकिरहेका छैनौँ जसले गर्दा अहिले सामाजिक सञ्जाल लगायतको यो आधुनिक समाज सँगसँगै आफै इनिसिएट गर्ने बालविवाहको लागि आफै बालविवाह गर्ने चाहिँ चलन बढ्दो क्रममा छ र त्यसको लागि चाहिँ हामीले खास गरी वर्ल्ड भिजनका सन्दर्भमा कसरी किशोर किशोरीहरूमा यो विषयमा शिक्षा दिन सकिन्छ, कसरी त्यस्तो खालको स्वास्थ्यमा पर्ने असरहरूको बारेमा के कसरी काम गर्न सकिन्छ, त्यो खालको जनचेतना चाहिँ हामीले दिइरहेका छौँ।
अशिक्षा, गरिबी, चेतना स्तरमा कमी हुँदा बालविवाह बढेको देखिन्छ। तर पछिल्लो समय घर परिवारको दबावमा मात्रै नभई किशोर किशोरीले आफै प्रेमविवाह गर्ने क्रम बढ्दो छ, जसले उमेर नै नपुगी बालबच्चा जन्मने र सम्बन्ध विच्छेदको क्रम पनि बढेको छ। युनिसेफका अनुसार नेपालमा 37% बालबालिकाले 18 वर्ष उमेरभन्दा पहिले र 10%ले 15 वर्ष उमेर अघि विवाह गरेका छन्। सरकारले सन् 2030 सम्ममा मुलुकबाटै बालविवाह अन्त्य गर्ने राष्ट्रिय रणनीति समेत अघि सारेको छ।
एउटा त कानुनीको कार्यान्वयनको सन्दर्भमा पनि राज्यको संयन्त्रहरूले जति यसलाई ध्यान दिनुपर्ने त्यता पुगिरहेको छैन। अर्को चाहिँ हामीले शिक्षा पनि तयार दिन सकिरहेको छैन भने परिवार यो बालविवाह चाहिँ राज्यले मात्रै रोकेर हुँदैन, समाज, परिवार र स्वयं बालबालिकाहरूलाई तयार गर्नुपर्ने हुन्छ र त्यो तयारी गर्ने दिशामा चाहिँ हामीले धेरै सफलता हासिल गर्न सकेको छैन र यसको जिम्मेवार हामी सबै रहनुपर्छ।
नेपाल बालविवाह दर उच्च हुने देशमा पर्दछ। सरकारले नियम कानुनमा कडाई गर्ने र चेतना स्तरमा पनि वृद्धि हुने हो भने बालविवाह घट्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।